पुस 15 तमुमै थेब चाड लोसार मादिना। पुस 15 तमुमै थेब चाड लोसार मादिना। छ्याब प्रिब तदिखे, छ्याना क्याना तदिखे, छ्याब प्रिब तदिखे, छ्याना क्याना तदिखे। आसी माला चोदिना, हो आसी माला चोदिना।
खना मुले खनै टिले, तमु छ्याप आपिना।
हो खना मुले खनै टिले, तमु छ्याप आपिना। तमु क्वे खेना, तमु के पोना ङ्यो तमु क्रितना। तमु क्वे खेना, तमु के पोना ङ्यो तमु क्रितना।
सेब रब फेरि थेबा निबा मितबरी।
खेबा प्रिबलना पेता लुतामलेना। पुस 15 तमुमै थेब चाड लोसार मादिना। पुस 15 तमुमै थेब चाड लोसार मादिना। छ्याब प्रिब तदिखे, छ्याना क्याना तदिखे, छ्याब प्रिब तदिखे, छ्याना क्याना तदिखे। आसी माला चोदिना, हो आसी माला चोदिना। रोस्याङ्यो तमु नोरी सैफो ख्रुब तदिना। हो रोस्याङ्यो तमु नोरी सैफो ख्रुब तदिना। रेखी नेना, रेखी तिना थेब चोबा बिना। रेखी नेना, रेखी तिना थेब चोबा बिना। न्यादोले जम्दिना, कोदोले नुबिना।
सैतोले प्रदिना, शोकै चना सेदिना।
पुस 15 तमुमै थेब चाड लोसार मादिना। पुस 15 तमुमै थेब चाड लोसार मादिना। छ्याब प्रिब तदिखे, छ्याना क्याना तदिखे, छ्याब प्रिब तदिखे, छ्याना क्याना तदिखे। आसी माला चोदिना, हो आसी माला चोदिना, आसी माला चोदिना, हो आसी माला चोदिना, हो आसी माला चोदिना, आसी माला चोदिना।
आउनु, आउनु।
ल, हिँड्नुहोस्। ल, आउनुहोस्, आउनुहोस्, हजुर। ल, ल, जानुहोस् न, जानुहोस्। ल, हिँड्नुहोस्, हजुरहरू सबै हिँड्नुहोस्।
नमस्ते मेरो भाइ, ह्याप्पी लोसार, ह्याप्पी लोसार। हातमा दिँदै गए नि हुन्छ दाइ।
ल, मेरो भान्जी आयो, ल भान्जी न त भान्जी माने त। ल नातिनीहरू, ल नातिनीहरू। ए, फुल, ल, ल, खै, फुल, फुल।
यो यादै भएन, अनि फोहोरै फोहोर रहेछ कि त्यो ज्याकेट त।
दुईटा दे, दुईटा। नातिलाई नि दे। भेबेलाई।
आयो लोसार हो तमु लोसार, आयो लोसार हो तमु लोसार। एकताको सन्देश बोकेर आयो लोसार। एकताको सन्देश बोकेर आयो लोसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। पुस 15 लोसारै पर्व छ, लोसारै पर्व छ, मलाई गुरुङ हुनुमै गर्व छ। के छ बोलीमा मलाई लट्ठै बनाउने, के छ बोलीमा रे मै के छ बोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा। सोल्टिनीलाई चिटिक्कै सुहाउने गुन्यु चोलीमा।
दिलैदेखि तमु हो भनेर, तमु हो भनेर, अघि बढौँ तमु एक बनेर,
सात समुद्र तरेनी सोल्टिनी, विदेशिनु परेनी सोल्टिनी। सात समुद्र तरेनी सोल्टिनी, विदेशिनु परेनी सोल्टिनी। मेरो नसा नसामा गुरुङ बगेको छ, मेरो हरेक ढोकढोकीमा गुरुङ धड्केको छ। बरु मलाई लाग्छ पिर, भत्कियो कि रोधी घर। हो बरु मलाई लाग्छ पिर, भत्कियो कि रोधी घर।
परदेशै जाने सोल्टीज्यू, यो रोधी घरले, यो खैँजडी मादलुले तिमीलाई नै बोलाएको छ, तिमी बिना टोलाएको छ। यो वनपाखा पँधेरीले तिमीलाई नै बोलाएको छ, तिमी बिना टोलाएको छ।
आयो लोसार हो तमु लोसार, आयो लोसार हो तमु लोसार। एकताको सन्देश बोकेर आयो लोसार, एकताको सन्देश बोकेर आयो लोसार।
शुभकामना हो, शुभकामना, शुभकामना हो, शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना। यो तमुको महान चाड लोसारको शुभकामना।
हे झिलिमिली बनाऊ लोसार, नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार। नाच्दै गाउँदै मनको पिर भुलेर मनाऊ लोसार।
भाइखलाको हाम्रो परिवारको चाहिँ यस कार्यक्रममा हाम्रो चेलीबेटी, भान्जा भान्जी, अनि फुपू पुसाई, दिदी भेना, बहिनी ज्वाइँ, जति पनि हाम्रो चाहिँ पाहुनाहरू हाम्रो यस चाहिँ भाइखलाको परिवारहरू चाहिँ यहाँ उपस्थित हुनुभएको छ। आज सम्पूर्णलाई चाहिँ मेरो चाहिँ व्यक्तिगत तर्फबाट र चाहिँ हाम्रो चाहिँ भाइखलाको कार्य समितिको सचिवको हैसियतले सम्पूर्णलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य चाहिँ दीर्घायुको चाहिँ कामना गर्दै अब म कार्यक्रम चाहिँ सुरु गर्न गइरहेको छु। सर्वप्रथम हाम्रो यस कार्यक्रमको आजको चाहिँ हाम्रो चाहिँ भाइखलाको चाहिँ लेम टुड्मे भाइखलाको कार्यक्रमको कार्यभार अध्यक्ष छित्रे हाम्रो प्रेमबहादुर चाहिँ गुरुङ उहाँ काकालाई आजको चाहिँ यस कार्यक्रमको चाहिँ अध्यक्षता चाहिँ ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको निम्ति उठेर बस्नु। र यसको साथसाथै हाम्रो आजको यस कार्यक्रमको चाहिँ एउटा महत्त्वपूर्ण मानिने आकर्षक चाहिँ व्यक्ति र हाम्रो यसै लेम टुड्मे भाइखलक तमु परिवारको चाहिँ सदस्य इन्जिनियर चाहिँ बलबहादुर गुरुङ, उहाँ चाहिँ बिमार भएको कारणले उहाँ आउनु सक्नु भएन, उहाँको असाध्यै इच्छा थियो। तर उहाँको ठाउँमा उहाँको धर्मपत्नी राजु गुरुङ उहाँ आमा आउनुभएको छ। राजु गुरुङ आमालाई चाहिँ आजको प्रमुख अतिथिको आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आमा अगाडि आइदिनु। भाइ खलक लेम टुट्मे भाइ खलकका चाहिँ वरिष्ठ चाहिँ सल्लाहकार भीमप्रसाद गुरुङज्यूलाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। र यसका साथसाथै हाम्रो यस लेम टुट्मे भाइ खलकका चाहिँ सल्लाहकार खड्गबहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। ल बाजे बस्नुहोस्। र हाम्रो यसै समाजका चाहिँ भाइ खलकका चाहिँ कोषाध्यक्ष तीर्थबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। हाम्रो यसै भाइ खलक समाजका सल्लाहकार रक्षाबहादुर गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। र यसै भाइ खलक परिवारका चाहिँ सल्लाहकार रामप्रसाद गुरुङ कागी आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। यस भाइ खलकका चाहिँ एकदम चाहिँ ज्येष्ठ नागरिक आउनुभएको छ, शिवप्रसाद बाजेलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। शिवप्रसाद बाजे, भाइ खलक परिवारको चाहिँ सल्लाहकार सदस्य दानबहादुर गुरुङ उहाँ बाजेलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। र अरू चाहिँ हाम्रो आजको हाम्रो लेम टुट्मे भाइ खलकको ज्येष्ठ ज्वाइँ उहाँ 84 पूजा पनि चाहिँ उहाँ गरिसक्नु भएको छ। आर्थर उहाँको घर ओमप्रसाद गुरुङज्यू हाम्रो ज्येष्ठ चाहिँ हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। क्याप्टन चाहिँ भवानी गुरुङज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। ज्वाइँहरूको, सम्पूर्ण ज्वाइँहरूको तर्फबाट उहाँलाई प्रतिनिधि। अर्को चाहिँ ज्येष्ठ ज्वाइँ चाहिँ उहाँ 84 वर्ष पुगिसक्नु भएको र क्याप्टन साहब चाहिँ के भन्दाखेरि ज्वाइँहरूको सबै भान्जा भान्जीहरूको प्रतिनिधिको हिसाबबाट उहाँलाई हामीले आसन ग्रहणको निम्ति राखेको छ। सम्पूर्ण चाहिँ हाम्रो जति पनि चाहिँ हाम्रो चाहिँ त्यहाँ पाहुनाहरू आउनुभएको छ, सबैजनालाई चाहिँ एउटा स्वागतको लागि आजको हाम्रो यस राम्जा चित्रे राँपु लेम टुट्मे भाइ खलकका चाहिँ आजीवन सदस्य आशबहादुर गुरुङज्यूलाई स्वागत मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
विशेष गरी आजको यस लेम्मे टुट्मे यो भाइ खलक कार्यक्रमका अध्यक्षज्यू आदरणीय मेरो दाइ प्रेमबहादुर गुरुङज्यू, त्यसै गरी आजको यो कार्यक्रमका प्रमुख अतिथि आदरणीय भाउजू राजु गुरुङज्यू, दाइको अनुपस्थितिले गर्दा भाउजू आउनुभएको छ। त्यसै गरी लेम्मे टुट्मे भाइ खलकका सल्लाहकार आदरणीय बाजे भीमप्रसाद गुरुङ लगायत सम्पूर्ण सल्लाहकारज्यूहरू, लेम्मे टुट्मे भाइ खलकका कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो सम्पूर्ण बुहारी छोरी, हाम्रो चेलीबेटी फुपू, सम्पूर्ण चेलीबेटीको ज्वाइँज्यूहरूलाई पनि म सम्झन चाहन्छु। भान्जा भान्जी, यहाँहरूलाई पनि म सम्झन चाहन्छु। विभिन्न क्षेत्रमा रहेर सामाजिक काममा कार्य गर्दै आउनुभएका सामाजिक अभियन्ताज्यूहरू पनि हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई यो राम्जा चित्रे राँपुको यो चेलीबेटी भेटघाटको यो दोस्रो यो कार्यक्रम हो। यो कार्यक्रममा यहाँहरू सम्पूर्णलाई यो हाम्रो समाज यो कार्य समितिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई यो चिउ ल्होसार 2076 को यो अवसरमा सुख, शान्ति, समृद्धि, सफलताको कामना गर्दै यो भेटघाट कार्यक्रमलाई एकदमै उत्साहित, एकदमै उल्लासको रूपमा हामीलाई एउटा मित्रताको सूत्रमा बाँध्नको निमित्त जति पनि पाल्नुभएको छ, यो कार्यक्रममा, यो रत्नचोक तमु समाज घरको यो आँगनमा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिकताका साथ यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष गरी म यो दोस्रो कार्यक्रम हो। आज हामी एकदमै गर्व गर्छौँ। हामी सम्पूर्णले यो कार्यक्रमको लागि एकदमै पहिलोबाटै, धेरै अगाडिबाटै हामीले जहिले पनि हाम्रो भाइ खलकहरूको एउटा एकता चाहन्थ्यौँ, जुन एकतालाई अत्यन्तै हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, पूर्व अध्यक्ष हुनुहुन्छ स्वर्गीय आदरणीय दाइ टेकबहादुर गुरुङलाई, उहाँले अत्यन्तै धेरैबाट धेरै धन्यवाद दिँदै आभार प्रकट गर्न चाहन्छु। उहाँको यो जुन भाइ खलकको एकतामा उहाँले यो एकताको सूत्रमा जुन बाँध्ने काम गर्नुभएको छ, यो जुन एउटा ऐतिहासिक काम गर्नुभएको छ, यो कार्यको लागि स्वर्गीय टेकबहादुरप्रति एकदमै चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु।
धर्मपत्नी राजु गुरुङ कान्छी आमा आउनुभएको छ र उहाँलाई चाहिँ के भन्नाले हामीले आजको चाहिँ प्रमुख अतिथिको रूपमा चाहिँ हामीले उहाँलाई चाहिँ निम्त्याएको थियौँ र यस कार्यक्रममा चाहिँ सहभागी भएर उहाँले जुन चाहिँ एउटा चाहिँ हाम्रो यो कार्यक्रमको चाहिँ शोभा चाहिँ बढाइदिनु भएको छ, त्यसमा हामी धेरै आभारी छौँ र उहाँलाई चाहिँ धेरै चाहिँ धन्यवाद दिन चाहन्छौँ। र अब हाम्रो यस कार्यक्रमका अध्यक्ष र सल्लाहकार चाहिँ भीमप्रसाद गुरुङ, उहाँ दुईजनाको सहयोगबाट त्यो दीप प्रज्वलनको लागि चाहिँ सहयोग गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रेमा छेत्रीबाट प्रत्येक मोमबत्ती राखिएको छ, तीनवटा। प्रेमा छेत्रीबाट चाहिँ त्यसलाई पनि चाहिँ जलाइदिनुको लागि म अनुरोध गर्दछु। जोरदारसँग ताली बजाउनु अहिले। ल, जोरदारसँग चाहिँ ताली बजाइदिनुहोस्, उहाँलाई सम्मान गर्दैछौँ हामीले प्रेमा छेत्रीलाई। जोरदारसँग ताली बजाइदिनुहोस् यो खुसियाली कार्यक्रममा। हाम्रो प्रमुख अतिथिको चाहिँ हाम्रो उहाँ श्रीमान चाहिँ बलबहादुर कान्छाबालाई चाहिँ उहाँ चाहिँ आउनु सक्नुभएको छैन र उहाँले एकदमै सुख शान्ति होस्, उहाँको शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना गर्दै।
आज हाम्रा ल्याम टुर्माका तीन गाउँका ल्याम टुर्माका चाहिँ चेलीबेटी, भान्जा भान्जी, ज्वाइँ चेलाहरू र सम्पूर्ण आज हाम्रो एउटा सुखद दिनमा भेटघाट भएर हाम्रो यो एउटा फो ल्होसारलाई बिदाई गर्दै चिउ ल्होसारको आगमन स्वागत गर्दै हामीहरू यहाँ आज भेट भएका छौँ। र सर्वप्रथम त सम्पूर्ण ज्वाइँ, चेलीबेटी र वरिष्ठ हाम्रा ज्येष्ठ नागरिक दाइ श्रीप्रसाद गुरुङ र ज्येष्ठ ज्वाइँ हाम्रा ज्वाइँ ओमप्रसाद गुरुङ, क्याप्टेन भोबहादुर गुरुङ र अरू चाहिँ ज्वाइँहरू, फेरि अरूको त नाम लिएन भनेर गाह्रो नमान्नु होला। र सम्पूर्णलाई र चेलीबेटी, मेरा चाहिँ छोरी, नाति नातिनीहरूलाई सर्वप्रथम त मेरो ल्याम टुर्माको खलक र मेरो व्यक्तिगत तर्फबाट आशिषमाला र नमस्कार 10 औँलो जोडेर। आज हाम्रो यो यसो विचार गर्दाखेरि धेरै खुसी लागिराखेको छ। हुन त यो खुसीको अवसर त म मान्दिनँ, तैपनि यो हाम्रो चाहिँ एउटा यो ल्याम टुर्माको संस्थापक हाम्रा मेरो चाहिँ छोरा सुबेदार टेकबहादुर गुरुङले एउटा जमर्को गरेर हाम्रो एउटा चाहिँ तीन गाउँको ल्याम टुर्मे खलकलाई गठन गरिराख्नु भएको थियो। र एकातिर खुसीको सौभाग्य ठान्दछु भने एकातिर एउटा दुःख पनि छ लाग्छ। त्यसकारण चाहिँ नि यो दुःखलाई हामीले चाहिँ नि कति दुःख मानिराख्ने, कहिलेकाहीँ चाहिँ सुखमा पनि परिणत गर्नुपर्ने एउटा बाध्यता अवस्था आइपुग्छ।
त्यस कारणले हामी एउटा यो ल्होसारको कार्यक्रममा हामी चाहिँ यहाँ जुटिराखेका छौँ।
आजको यो सम्मान पत्र चाहिँ कार्यक्रम पनि छ हाम्रो चाहिँ यो यस भाइ खलकलाई चाहिँ आर्थिक चाहिँ सहयोग गर्ने चाहिँ हाम्रो चाहिँ सहयोगदाताहरूको चाहिँ नामावली चाहिँ मैले यहाँ चाहिँ पढ्न गइराखेको छु। सर्वप्रथम हाम्रो आजको चाहिँ यस प्रमुख अतिथि जो इन्जिनियर चाहिँ बलबहादुर कान्छाबा, अहिले विशेष कारणले उहाँ आउनु सक्नुभएको छैन र उहाँ चाहिँ कान्छामा आउनुभएको छ प्रमुख अतिथि। र उहाँले गत वर्ष हाम्रो यस भाइ खलकलाई उहाँ यस कार्यक्रममा चाहिँ सहभागी नभए तापनि 50,000 रुपियाँ हामीलाई चाहिँ सहयोग गर्नुभएको थियो भने अहिले यस वर्षको कार्यक्रममा 55,555 रुपियाँ चाहिँ उहाँले चाहिँ हामीलाई सहयोग दिनुभएको छ। र गत वर्ष र अहिले गर्दाखेरि 1,05,555 रुपियाँ चाहिँ हाम्रो यो भाइ कोषलाई चाहिँ उहाँले चाहिँ सहयोग, उहाँबाट सहयोग प्राप्त भएको छ। त्यस कारणले उहाँलाई चाहिँ धन्यवाद दिनको लागि यो चाहिँ सम्मान पत्र हामीले यस्तै किसिमको चाहिँ तयार पारेको छु र म यो पढेर सुनाउन चाहन्छु। राम्जा रापु चित्रे सोनास 3 गाउँ लेमटुडमै भाइ खलक तमु परिवार पोखरा समाज स्थापित 2074 साल। लेमटुडमै भाइ खलक तमु परिवारको साधारण सभा मिति 2076 साल मङ्सिर 29 गतेको बैठकले निर्णय गरे अनुसार भाइ खलक समाजका आजीवन चाहिँ सदस्य इन्जिनियर बलबहादुर गुरुङ लगायत सपरिवारबाट यस भाइ खलक परिवारलाई आर्थिक सहयोग रु 1,05,555 रुपियाँ अक्षय रूपी चाहिँ उहाँले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि प्रदान गर्ने चाहिँ उहाँले चाहिँ सहयोग पुर्‍याउनु भएको छ। त्यस कारणले चाहिँ पुर्‍याउनु भई तमु जातिहरूको महान पर्व ल्होसारको चाहिँ पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना सहित अतुलनीय योगदान गर्दै उच्च मूल्याङ्कन चाहिँ गर्दै उहाँको सम्पूर्ण परिवारमा सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित सधन्यवाद यो प्रमाणपत्र चाहिँ प्रदान गरिएको छ। काबा अध्यक्ष प्रेमबहादुर गुरुङज्यू र सचिव कृष्णबहादुर गुरुङ। र यो सम्मानपत्र हाम्रो चाहिँ वरिष्ठ सल्लाहकार चाहिँ भीमप्रसाद गुरुङज्यूलाई यो सम्मानपत्र उहाँलाई हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आउनुलाई चाहिँ खाता लगाइदिनुहोस्। काबा अध्यक्षज्यूले चाहिँ उहाँको सुस्वास्थ्य र चाहिँ दीर्घायुको चाहिँ कामना गर्दै धन्यवाद। अब यसपछि चाहिँ हाम्रो यसै समाजको चाहिँ आजीवन चाहिँ लिनुहोस्। लालप्रसाद गुरुङको चाहिँ कर्नल लालप्रसाद गुरुङको दाइ भीमप्रसाद गुरुङले यो सम्मान पत्र चाहिँ उहाँलाई चाहिँ हस्तान्तरण गर्नु। ल, खाताले सम्मान गरिदिनु हाम्रो कोषाध्यक्षज्यूलाई म अनुरोध गर्दछु। ल, फुलले पनि सम्मान गरिदिनु।
आजको प्रमुख अतिथि हाम्रो बुहारी राजु तमुज्यू, हाम्रो बुढावृद्ध दाजी शिवप्रसाद गुरुङज्यू र पुरा सम्पूर्ण मेरो इष्टमित्र चेलीबेटीहरू, तपाईँहरूको सामुनि वास्तविक कुरो हामी यत्रो ज्वाइँहरू उहाँहरू आएर आज चेलीबेटी आज भोज त खायो, तर आफ्नो मान्छे चिन्न गाह्रो भयो कि हामीलाई। आफ्नो मान्छे पनि चिन्न पर्यो। त्यस कारणले म मेरो आफ्नो परिचय म तर्फबाट गर्छु। मेरो नाम रापु गाउँ दानबहादुर तमु। तपाईँहरूको नातोको गर्दाखेरि मेरो राम्जा चित्रे रापुमा जम्मा एकजना मेरो बाउ पर्ने जिन्दोको हकमा एकजना मात्रै छ। मेरो कुलबहादुर गुरुङ रापु गाउँमा छ। अरू चित्रेको हकमा मैले चारजना दाजुभाइ देख्यो। राम्जा गाउँमा मेरो दाजुभाइ दाइ पनि कोही पनि छैन, सबै छोरा नाति पर्दो रहेछ। परिचय त यसरी गर्न पर्दो रहेछ। त्यस कारणले तपाईँहरूले यो हिसाबले कसरी पनि परिचय गर्नुभयो। तर आज 2 वर्षभन्दा अगाडि 2074 साल माघ 18 गते हाम्रो तमुगढी माइला टेकबहादुर गुरुङ आज उहाँ हाम्रो समेटेको उहाँले हो, तर उहाँ अहिले हाम्रो सामुन्ने हुनुहुन्न। तर आजभरि कोही छैन, एक दिन त सबै मरेर जाने। तर उहाँले चाहिँ हामीलाई समेटेको उहाँले हामीलाई गर्दाखेरि रेकर्ड अनुसार, हाम्रो रेकर्ड अनुसार 56 घर पुगेछ। सम्पर्कमा 42 घर छ, अनि 14 घर सम्पर्कमा छैन। परिचय त भन्छ, रेकर्डमा त्यति छ। अब त्यस कारणले नातो त यसरी गर्दो रहेछ। अहिले यहाँ सबैले हेर्नुपर्छ, तपाईँहरू रापु गाउँको हकमा नातो ठुलो म पनि हो क्या। मजोको सैला खायो भने सबैले चिन्छ नि त, उसको भाइ म हो, भाइ पऱ्यो म। अब आज त्यहाँ तपाईँसँग उभिएर भोज खायो, त्यो पातलो मान्छे त उभिएको को हो को भन्न नपरोस् क्या। मान्छे त आफ्नो मान्छे चिन्न पर्यो, तपाईँहरू खाएर पनि होइन, आफ्नो मान्छे चिन्नलाई बनाएको। त्यस कारणले गाह्रो नमान्नुहोस्, आज होइन भोलि होइन आगो पनि होला, इष्टमित्र भेटघाट हुन, बाटोघाटोमा चिन्दाखेरि मेरो यो नातो पर्दो रहेछ, बाटोमा देखेर लौ त मेरो दाजुलाई खानी आउँछ त्यो जा त्यो भनेर त्यो चाहिँ हाम्रो हुनुपर्छ।
यो लेमचुर्मे राम्जा रापु चित्रे तिनटा गाउँ सोनास लेमचुर्मे भाइको संस्थापक आजीवन चाहिँ सदस्य स्वर्गीय टेकबहादुर गुरुङ उहाँ माइला बालाई अब हामीले देख्न सक्दैन, उहाँलाई भेट्न सक्दैन, उहाँसँग बोल्न सक्दैन। उहाँलाई यति मात्रै गर्न सक्छ कि हामीले उहाँलाई चाहिँ कहिले पनि बिर्सन सक्दैन। र यो कार्यक्रम चाहिँ को चाहिँ संस्थापक अध्यक्ष उहाँ नै हुनुहुन्छ र उहाँलाई चाहिँ के भन्दाखेरि हामीले कहिले पनि हामीले चाहिँ बिर्सन नसक्ने किसिमको योगदान उहाँले गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँको 13 दिनमा पनि हामीले चाहिँ पत्रिका मार्फत पनि हामीले समवेदना दिएको थियौँ र पितृ कार्यमा चाहिँ हामीले दिन सकिएन र आजको यस कार्यक्रममा दिने भन्ने सोच भएको हुनाले हामीले आज यो समवेदना हामीले चाहिँ पत्र पनि हामीले तयार पारेको छौँ। यो साह्रै दुःख लाग्ने कुरो छ। त्यस कारणले गर्दाखेरि यो दुःख हामीले कहिले पनि लेमचुर्मे चाहिँ परिवारको चाहिँ आजीवन सदस्य ताराबहादुर गुरुङ उहाँको पितृकार्य अर्घमा पञ्चकोशी समाजभरमा हाम्रो समाजलाई, हाम्रो भाइ खलकलाई सम्झना स्वरूप चाहिँ आर्थिक सहयोग रु 20,000 रुपियाँ पनि हामीले हाम्रो यो उहाँ बाजे बज्यैको चाहिँ 20,000 रु 20,000 रुपियाँ चाहिँ हामीलाई चाहिँ उहाँले सहयोग गरेर चाहिँ 20,105 रुपियाँ चाहिँ उहाँबाट हामीलाई पितृको तर्फबाट चाहिँ हामीलाई यो सहयोग प्राप्त भएको छ। त्यसको सम्मान पत्र हामीले हस्तान्तरण गर्न लागिराखेका छौँ। यो सम्मान पत्र, के अरे चाहिँ संवेदना पत्र चाहिँ र अन्तिम चाहिँ यो शुभकामना चाहिँ मन्तव्य दिनको लागि हाम्रो ज्वाइँ, हाम्रो खलकको ज्वाइँ पऱ्यो र मेरो त फुपू पुसाइ पऱ्यो। त्यस कारणले उहाँ क्याप्टेन भोगबहादुर गुरुङज्यू राम्जा उहाँलाई चाहिँ शुभकामना चाहिँ मन्तव्य दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो वर्षको हामी बोर्ड पनि यस्तै भेला भएका थियौँ। हामी यो के भन्छ, टुङमै खलक त भन्दैन क्यारे, के पो भन्छ होइन, अनि के चुइमै भन्छ यिनीहरूले।
लेम्मै भाइ खलकको यो वार्षिक भेलामा म पोहोर पनि यहाँ सहभागी हुन अवसर पाएँ, अहिले पनि सहभागी हुन अवसर पाएँ। म त यो लेम्मैको ज्वाइँ भएको नाताले म त अति नै गौरवान्वित भएको छु र आशा छ सम्पूर्ण लेम्मैको ज्वाइँहरू पनि यस्तै मै जस्तो गौरवान्वित हुनुभएको होला।
हाम्रो अध्यक्षज्यू, कार्यकारी अध्यक्षज्यू प्रेमबहादुर गुरुङज्यूलाई म समापन गरिदिनुलाई अनुरोध गर्दछु।
हामी यसरी नै सधैँ एकताबद्ध भएर हिँड्यो भने समाज बलियो र काम गर्न सहज र सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र आजको कार्यक्रमलाई खानापिनाको रूपमा मात्रै नलिकन एउटा कहिल्यै नदेखेका, कहिल्यै नचिनेकासित एउटा परिचय गर्ने एउटा अवसर पनि हो भन्ने मलाई लाग्छ। अन्तमा उपस्थित सम्पूर्णमा गुरुङ समुदायको महान पर्व ल्होसार, के अरे, मृगवर्गलाई बिदाई गर्दै, मुसावर्गलाई आवागमन गर्दै सबैलाई शुभकामना व्यक्त गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। जय लेम्बु परिवार। धन्यवाद।
न्योतमुमे थेबा च्योबा आपिले, न्योतमुमे थेबा च्योबा आपिले।
पेतालुता लोलन तोमो आपिले,
पेतालुता लोलन तोमो आपिले। खोङोल स्यो ल्होसारै क्वेप्रिले, न्योताना ल्होसार मादिले, ल्होसार मादिले।
खोङोलो ल्होसारै क्वेप्रिले, न्योताना ल्होसार मादिले, ल्होसार मादिले। खै पुसे 15 खै खै ल्होसार खै खै। पजु घेप्री लमा खेगी जोगेले,
पजु घेप्री लमा खेगी जोगेले। तमु धर्म संस्कार आम्लेले, तमु धर्म संस्कार आम्लेले। खोङोल स्यो स्योकैने पातुले, न्योताना पुस 15 मादिले, ल्होसार मादिले।
ल्होसार खै खै, खै पुसे 15 खै खै ल्होसार खै खै, खै पुसे 15 खै खै ल्होसार खै खै, खै पुसे 15 खै खै ल्होसार खै खै।